खुट्टाहरू पनि त्यस्तै भएको छ बुवा। अनि हो यसरी हाँसिराख्ने, अनि सुरुदेखि नै हाँस्दा हाँस्दै यसरी नै थला पर्नु भएको बुवा। अहिले ओछ्यानमा हुनुहुन्छ उहाँ। अनि कुर्सीमा यसरी छौँ।
ए, कति वर्ष भयो? कति वर्ष कति वर्ष भयो?
हजुर, उहाँ 30 सालले हुनुहुन्छ, 32-30 सालले हुनुहुन्छ।
होइन, कति वर्ष भयो यस्तो भएको?
उहाँलाई चाहिँ हाँस्न चाहिँ सुरु भएको भनेको बुवा 75 सालदेखि हो बुवा।
अँ।
अलिअलि हाँस्दै हुनुहुन्थ्यो। अनि अब हामीले प्रार्थना पनि गर्दै थियौँ, अब डिप्रेसन होला भनेर औषधिहरू पनि खुवायौँ घोपाबाट होइन।
उम्,
अनि त्यो पनि भएन। अनि टाउको विशेषज्ञ काठमाडौँको पास्टर उहाँ काठमाडौँको डक्टरलाई पनि देखायौँ, त्यो पनि भएन।
अफ्रिकाको हप्सी
अँ अँ अँ।
अनि टाउको विशेषज्ञ वरिष्ठ डक्टरहरूलाई पनि देखाउँदा भएन। अनि केही गर्दा यो हाँसो रोकिएन।
उम्।
अनि हाँस्दा हाँस्दै अहिले अब यो हात खुट्टा चल्नै छोड्यो कि अहिले प्रार्थनाहरू गर्न सक्नुहुन्न, बाइबलहरू पढ्न सक्नुहुन्न।
अनि तपाईँहरू विश्वासी?
बाइबल पढ्ने मान्छे उहाँ। हजुर, हामी दुईजना छोरीहरू हो बुवा।
अँ।
अनि छोरा चाहिँ मेरो बुवाको छोरा चाहिँ अब भर्खरै बाहिर गएको छ।
कुन देशमा?
अनि म जेठी।
कुन देशमा?
हजुर,
कुन देशमा?
सर्बिया हो बुवा, रोमानियाको छेउ हो।
अँ अँ अँ।
हजुर। अनि बहिनीको चाहिँ भर्खरै बिहा गरेर दिनुभयो, मङ्सिरमा पवित्र विवाह भयो बहिनीको नि, मलाई नि पवित्र विवाह गरेरै दिनुभयो। अनि हामी चाहिँ एउटा राजवंशी जातिबाट हो बुवा। अनि यो जातिमा चाहिँ धेरै कट्टर हुन्छन्। अनि यति ठुलो एरियामा प्रभुले त चुन्नु भएको छ। अनि यो समस्याले गर्दा अहिले प्रभुको काम गर्ने मेरो बुवाले अब उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको दिसा पिसाब सबै सोर्नुपर्ने, खानाहरू खुवाइदिनु पर्ने।
बुहारी छ अनि नरिवलको तेल छैन होला, तोरीको तेल भए पनि अलिकति ल्याउनु। अनि त्यो तेल हातमा शिरमा हल्का हल्का लगाइदिनु, त्यो तेल हल्का हल्का लगाइदिनु। अनि एउटा बोतल पानी ल्याउनु, म प्रार्थना गरिदिन्छु त्यो।
हजुर, हुन्छ बुवा। अनि हामीले त अब थेरापी पनि गरायौँ होइन बुवा।
उम्,
थेरापी 2 महिना कुदायौँ, अब थेरापीबाट पनि होला कि भनेर। अनि यो 1,35,000को मेसिन पनि ल्यायौँ होइन, यो हो सेक्ने, अब यसले नसाहरूलाई अलिक गर्छ भनेर यो पनि ल्यायौँ, त्योबाट पनि अब छैन है बुवा।
उम्।
अनि हामी धेरै प्रार्थना पनि गरिरहेछौँ। अनि प्रभु यो के हो होइन।
त्यो केही पनि होइन, त्यो श्राप हो।
अनि
अनि जुन आत्माले उसलाई कुच्याएको छ तपाईँहरूले बुझेको छैन। परमेश्वरले छुटकारा दिनुहुन्छ नि आफ्नो छोरालाई। अब के गर्ने? अब सङ्गति आराधना गरिराखेकै हो, तर पनि भएन। अनि एउटा कुरो, तपाईँहरू राजवंशी हो, तपाईँहरूलाई थाहा छ पुर्खौलीको हाम्रो संस्कार रीतिरिवाज कस्तो हुन्छ। अब हामीले यो कुराहरूबाट बाइबल मजाले पढेर जान्यौँ भने मात्र हामीले एकदम स्वतन्त्र जीवन जिउन सकिन्छ, नत्र भने धेरै आछु आछु बनाउँछ। किनकि धेरै लडाइँ गरेर म आएको मान्छे हो प्रभुमा। अनि प्रभुमा भएर पनि म दुष्टसँग धेरै लडाइँ गर्दैछु। अहिले चाहिँ आनन्दको लडाइँ गर्दैछु। अहिले मलाई टेन्सन छैन लडाइँ गर्न, किनकि यहोवाले मलाई त्यो शक्ति दिनुभएको छ र वचन मैले थाहा पाएको छु, वचन सत्य छ। त्यसले गर्दाखेरि प्रभु यीशुमा आउनुभयो, जान्नुभयो, त्यस्तो राम्रो परिवार हुँदो रहेछ। राजवंशी परिवार भनेको एउटा कट्टर एकदम मधेसे जातिहरूमा, तराईको जातिहरूमा, खङ्खारो जातिहरूमा, चौधरी थारूहरूभन्दा पनि। तर के गर्ने अब, धेरै त्यो प्रभुमा बलिदानसँग अगाडि जानुपर्छ। घुँडा टेकेर प्रार्थना गर्नु, उपास बस्नु, टेन्सन नलिनु। हेर्नुहोस् त, अब सबै कुरोबाट बन्दै गरिसकेको छ। अझै ढिलो भयो, पहिले भेटाएको भए नि त्यत्रो खर्चै हुँदैन थियो। त्यो 1 लाख कतिको अरे, त्यो के के गरेको देखाउनु त उता मिसिन।
यो 1,35,000 पर्यो बुवा। यो भर्खरै भयो महिना दिन यो ल्याएको होइन।
त्यसले कामै गर्दैन।
अनि
जति तपाईँले दबाई डक्टरको पास जानुभयो गर्नुभयो, त्यसले केही काम गर्दैन। तर एउटा काम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ अझै गहिरो तरिकाले चिन्ने प्रयास गर्नुहोस्। म प्रार्थना गरिदिन्छु, प्रभुले भन्न सक्दिनँ, आजदेखि उसको जीवन अलग हुनैपर्छ। हालेलुया। किनकि जुन परमेश्वरले उसलाई प्रेम गरेर आजसम्म बचाएको छ, त्यो परमेश्वर जिउँदो हुनुहुन्छ। ठस येशू ख्रीष्टको नाउँमा जिउँदो यहोवाको हामीले आराधना गरेको छौँ। आज अहिले यतिखेर त घिनित आत्मा यिनीहरूको जिन्दगीलाई भिन्न भएको छ बाबाले।
देख्नुहुँदैछ बुवा?
मलाई देख्नु पर्यो, मलाई उल्टो नबनाइदिनु, अगाडि ए सुल्टो मोबाइल बनाइदिनु ल, उसले देखुन् ल।
हुन्छ बुवा।
उफ जिजस, ठस येशू ख्रीष्टको नाउँमा छोडिदिनु, छोडिदिनु येशू ख्रीष्टको नाउँमा प्रभु। ओहो हो जिजस, यसलाई हँसाउने आत्मा, यसलाई कुझ्याउने आत्मा, ओइ निकल, निकल जा। यसको आत्मा प्राण शरीरमा त रहने अधिकार छैन। यो घडी यतिखेर येशू ख्रीष्टको जिउँदो नाउँमा, येशू ख्रीष्टको जिउँदो उपस्थितिभित्र आज स्वर्गका परमेश्वर, स्वर्गको अभिषेक र स्वर्गको परमेश्वरको येशूको नाउँमा ठस निक्ली। हाँस्ने, हात खुट्टालाई कमजोरी हुने, परमेश्वरले त हात खुट्टालाई चल्न दिनुहुन्छ। जिजस निकाल, निकाल। त्यो हात खुट्टा कमजोर बनाएर यसलाई कुच्याएर यसलाई ओछ्यानमा सुताएर मृत्युमा लान खोज्ने घिनित आत्मा, यीशु ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु। यीशु ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु, निक्ली, निक्ली, ओहो निक्ली। पवित्र आत्माको आगोले जलेर राख हो जा। घिनित आत्मा तेरो अधिकार छैन। यीशु ख्रीष्टको सन्तान, यसले यीशुको आराधना गर्छ, यसले यीशुलाई प्रभु भनेर पछ्याएको छ। तैँले खाँदा हिँड्दा डुल्दा यो संसारमा भएको कारणले तैँले जहाँ जुन ठाउँबाट यसलाई छल गरिस्, जुन पाइलाबाट छल गरिस्, जुन बोलीबाट छल गरिस्, जुन हेराइबाट छल गरिस्, पवित्र आत्माको आगोले आज त्यो पर्खाल र त्यो साङ्लालाई तोड्ने आज्ञा गर्दछु। परमेश्वरले यसलाई अब छुटकारा दिनुहुन्छ, परमेश्वरले यसलाई अब खडा गर्नुहुन्छ। ओहो हो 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 हो, ठस जलेर राग भएर जा, निकल येशू ख्रीष्टको नाउँमा। ओइ घिनेत आत्मा, येशू ख्रीष्टको नाउँमा यसको पेटबाट निकाल। पवित्र आत्माको आगोले त्यो पेटमा जल्ने आज्ञा गर्दछु। घोषणा गरिसकेँ मैले, नासरी येशूको नाममा तन्त्र मन्त्र टुना मुना बन्द हो जा, बन्द हो जा। जिजस, जिजस, जिजस। त्यो पेटमा यसको कोखको साइडमा उसलाई पेट पक्रिन्छ, येशू ख्रीष्टले अब चङ्गाइदिनुहुन्छ। जिजस, त्यो पेटमा येशू ख्रीष्टको रगतलाई घोषणा गर्दछु। यसको पेटको मुटु, कलेजो, आन्द्रा, भुँडी, किडनी, फोक्सो नासरी येशूको नाउँमा, नासरी येशू ख्रीष्टको नाउँमा प्रकट हुन्छ। धन्यवाद प्रभु जिजस। प्रभु आज त्यो पानी पिउँदा, आज त्यो तेलले यसलाई शरीरमा लाउँदा त्यो अभिषेक होस्, पानीबाट त्यो अभिषेक होस्, तेलबाट, अनि यो भित्रको शराब, अनि यसको छालाको, अनि यसको शरीरमा परेको पेटमा परेको शराब बाहिर निक्लियोस्, बन्धन टुक्रा टुक्रा होस्। जति पनि यसले खर्च गरौँ, अनि यसले घुँडा टेकेर येशू तपाईँलाई विलाप गरेर बोल्ने, कराउने, चिच्याउने र आराधना गर्ने व्यक्ति बनाउनुहोस् प्रभु। अनि यसलाई थाहा होस् येशू जिउँदो हुनुहुन्छ। प्रभु यसले तपाईँको सेवा गर्छ, यसको छोरा छोरीहरूले तपाईँको सेवा गर्छ। यसको छोरीले भने पवित्र बिहे गरेर दिएको, हामी क्रिस्चियन हौँ। ओ जिजस, उसको यसको श्रीमती प्रभु आजदेखि म प्रार्थना गर्छु, यो घर बासेको छ, यो घर अलग भएको छ, यो घर ज्योतिमा चम्किनेछ, यो घर येशू ख्रीष्टको अन्डरमा हुनेछ। यिनीहरूको शिर र यो घरको मण्डली येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद भन्छु, प्रशंसा गर्छु, स्तुति होस्, सबै कुरा तपाईँको हातमा राख्छु येशू तपाईँको नाममा, आमेन,
आमेन।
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 अब हेर्नुहोस् जय मसीह।
त्यसपछि
अनि के हुन्छ? येशू
यसो
म खडा भएर तपाईँको सेवा गर्छु। अब डराउने होइन, येशू जिउँदो हुनुहुन्छ।